नै एउटा घुम्न आउनेहरूको चाहिँ एउटा आकर्षक गन्तव्यको थलो बन्दै गइरहेको छ र यहाँनिर उहाँहरूले आफ्नो नाम पनि हेर्दै हुनुहुन्छ जस्तो लाग्यो मलाई मुनि।
यो हुनुभन्दा अगाडि पनि हामी धनकुटा जाने बाटो त यही नै हो।
ए तपाईँ हिँड्नु भएको त यहाँ?
म यो बाटो हिँडेको, चारपल्ट हिँडेको बाटो हिँडेको, साँगुरी हुँदै हामी हिँडेर गएको हो होइन।
ओहो,
त यो क्षेत्रमा यहाँ ट्याङ्की थियो, हामी यो बाटो हिँडेर जान्थ्यौँ होइन।
हजुर हजुर
आज यो ठाउँमा हेर्दाखेरि त्यो ठाउँ हो नि जस्तो लाग्दैन। अब त्यो एकपल्ट यो उद्घाटन गरेर चाहिँ फेरि आउने हो। तर त्यो वीर गोर्खाहरूको नाममा राखेको छ कि
है। अझ दाइ यो राति चाहिँ साँझ परेको बेला बत्तीले झिलिमिली देख्दा झन् अर्कै देखिन्छ क्या अहिले दाइ।
अब अर्कोपल्ट फेरि अब साँझ पारेर आउनुपर्छ।
हजुर।
यहाँबाट गिटी कुटाएर तल म चरहटीसम्म त रेलमा चढेको मान्छे हो।
ए गाँठे यहाँबाट त्यो रुपवेबाट
म रेल चढे हो, धरान रेलवेबाट रेल चढेर म चरहटी गएको मान्छे हो दुईपल्ट।
यो सब धरानमा यसो आउँदाखेरि कहाँ खुस्रुक्क छिर्ने भन्दाखेरि हरियाली थियो होइन, अरू अरू ठाउँहरू थियो, तर यस्तो खालको होइन एउटा हेर्न लायक खालको, एउटा हेरौँ हेरौँ लाग्ने खालको त्यस्तो नभएकोले यो चाहिँ एउटा राम्रो गन्तव्य बनेको छ जस्तो लाग्छ।
म त अहिले पल्टनमै छु जस्तो लाग्यो।
है भनेपछि हजुर
सबै हेरिन्छ कि साथीहरूको सबैको नामहरू छ होइन, सबै अहिले यहाँ एक्सको कोही सर्भिसवाला पनि छ होइन।
हजुर
अनि यहाँनिर अनि त्यही भएर यहाँ मेरो नाम चाहिँ कहाँ छ भनेर खोज्दैछु कि।
हजुर हजुर। ए यहाँ 306 नम्बरमा क्याप्टेन हरिप्रसाद एचसी लिम्बू होइन, कल्पना आङबुङ चाहिँ माइजूको नाम है।
306 नम्बरमा। हजुर, लिम्बू एचसी हजुर हजुर हजुर।
आइरहेको अनि प्लस धरानवासी भएर पनि अलिकति होइन, यहाँनिर सधैँ आइरहेको कारणले गर्दाखेरि
म यता केटिएम हटतर्फ जाँदैछु।
11 वर्ष।
211 वर्षको इतिहास गोर्खा चौतारीमा कायम हुँदैछ।
हजुर।
है। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्दै अब म तपाईँलाई आज यो मेरो पछाडि देखेको जुन रङ्गीन बाटो गोर्खा चौतारीको र यो गोर्खा चौतारीको पछिल्लो अवस्थाको बारेमा जानकारी दिनका लागि उपस्थित भए यता लिएर जाँदैछु। जुन यो रङ्गीन गोर्खा चौतारीको यो बाटोमा यो विशेष गरेर 3 रेजिमेन्ट अथवा 3वटा लाउरे समूहले निर्माण गर्दै गरेको यो गोर्खा चौतारीको पछिल्लो अवस्था कस्तो छ के छ भन्ने बारेमा अहिले यो ठाउँ सम्याइएको छ, चट्टसँग यस्तो बनाइएको रहेछ। त्यति मात्रै नभएर होइन, यो गोर्खा चौतारी साँच्चैको एउटा सुन्दर चौतारी बनेको छ र यहाँ चाहिँ एउटा सिपाही, यो चाहिँ 1947 भन्दा पहिलाको। ओहो नमस्कार हजुर, नमस्कार नमस्कार, आराम हुनुहुन्छ? कस्तो लाग्यो दाजु आज तपाईँलाई?
मलाई दुई तिन यो तेस्रोपल्ट हो मलाई गोर्खा पाएँ। यसको चाहिँ सबभन्दा आज हेर्दाखेरि यो डिजाइन यसको हेर्दा सबभन्दा मन
माथि चढ्नुभयो दाइ? आज गोविन्दलाई गजब लाग्यो है दाइ
मलाई यो चाहिँ साह्रै मन पऱ्यो।
है।
वीर गोर्खालीहरूको नाममा बनाएको हो कि सबभन्दा मन पऱ्यो।
यहाँ न यो 1947 भन्दा अगाडिको।
यसको चाहिँ अब उद्घाटन गरेर हेर्न यो आउनुपर्ने रहेछ, यो अब रोकेको छोकेको रहेछ होइन।
हजुर हजुर।
अर्कोपल्टको यो चिज अब गोर्खाहरूको बनाएको, यो अब वृद्ध गोर्खाहरूको गएँ।
तोप पनि हेर्नुभयो दाइ?
आज म सबै हेरेर आइसकेँ, त्यहाँ पनि गएँ, सबै घुमेर आएँ।
तोप हेर्नुभयो होइन दाइ? एउटा धरानमा यस्तो चिज थिएन, लाउरेको सहर भन्थे होइन।
यो साह्रै यो त अब यो हुनुभन्दा अगाडि पनि हामी धनकुटा जाने बाटो त यही नै हो होइन।
ए तपाईँ हिँड्नुभएको त यहाँ?
म यो बाटो हिँडेको, चारपल्ट हिँडेको बाटो हिँडेको, साँगुरी हुँदै हामी हिँडेर गएको हो होइन।
ओहो
त यो क्षेत्रमा यहाँ ट्याङ्की थियो, हामी यो बाटो हिँडेर जान्थ्यौँ होइन।
हजुर हजुर।
आज यो ठाउँमा हेर्दाखेरि त्यो ठाउँ हो नि जस्तो लाग्दैन। अब त्यो
एउटा नि दाइ कस्तो भने हुन त हामी धरान बस्छौँ होइन, जे पनि काम गर्दाखेरि बजेटसँग तुलना गर्छौँ क्या, तर यो एउटा पनि शून्य बजेटबाट, यो सरकारी बजेटबाट ठेक्का पनि नलाइकन
होइन, शून्य बजेटमा सबै चिजबाट होइन, व्यक्ति चाहँदा हुँदो रहेछ भन्ने कुरोमा देखिन्छ क्या। यो व्यक्ति हुनुपर्ने रहेछ तर हुने रहेछ, असम्भव केही छैन नि।
है। हजुर हो
विश्वासै विश्वासमा अडिएको दुनियाँ हो, विश्वासै विश्वासमा बन्यो, सबभन्दा राम्रो हो।
हो हो। आरा धरान पनि हेर्नुभयो दाइ?
आराधना म तेस्रोपल्ट भनिदिएँ, तेस्रोपल्ट गएँ आज सबै
दाइ त्यो आरा धरानको कुरा गर्दाखेरि एउटा कस्तो भने नि दाइ, यो यहाँ भारी बोकेको छ होइन, आरा धरान छ।
हो।
अब यो त तपाईँको पुस्ता हाम्रो पुस्ताले अलिअलि हामीले फिल गऱ्यौँ देख्यौँ नि, तर अब हामीदेखि मुनिको पुस्ताले त यो त कथा जस्तो लाग्ला।
देखेँ कथै लाग्छ, हामीलाई लाग्छ।
काठ यसरी काट्नु
अब म हिँडिरहेको मान्छे हो, यहाँ माथिबाट ढाक्रेहरूले यहाँ बसेर खाना पकाएर खाने भन्ने ठाउँ, त्यहाँ पानी ट्याङ्कीमा त्यो ठाउँ अब हामी त्यो हेर्दा मै अचम्म लाग्यो, यस्तो हुन्छ भन्ने कल्पनै गर्न सक्दैन नि।
हजुर है, नसोचेको परिवर्तन दाइ।
नसोचेको परिवर्तन हो यो।
अनि यो यता तल आउनुभयो पहिला, त्यो पनि राम्रै थियो होइन, तर आज गोविन्दलाई सबैभन्दा साह्रो मन केले तान्यो?
यहाँ त्यो फाउन्टेनमा पनि छिरे हो, म फाउन्टेनमा पनि छिरेँ। परेको आज मलाई यसरी गोर्खा चौतारी सबभन्दा मन पऱ्यो यो ठाउँ त।
गोर्खा चौतारीले।
अब त्यस्तो सानो ठाउँमा बनाएको जस्तो लाग्यो। एकपल्ट यो उद्घाटन गरेर चाहिँ फेरि आउने हो।
है।
तर त्यो वीर गोर्खाहरूको नाममा राखेको छ कि
अझ दाइ यो राति चाहिँ साँझ परेको बेला बत्तीले झिलिमिली देख्दा झन् अर्कै देखिन्छ क्या अहिले दाइ।
अब अर्कोपल्ट फेरि अब साँझ पारेर आउनुपर्छ होला।
आज भोलि नै आउन सकिन्छ होइन?
होइन, म यो उद्घाटन गरे पछाडि चाहिँ आउँछु त्यतिखेर चाहिँ आउने
आउनुहुन्छ है दाइ? दाइ एउटा कस्तो भने धरानमा यो हुन त अब मेयर हर्क साम्पाङको यो भिजन हो होइन, र अब यो ठाउँमा चाहिँ लाउरेहरूले गर्नु तिनवटा लाउरे जो चाहिँ सिङ्गापुर, ब्रिटिस र इन्डियन, यो तिनवटा लाउरे चाहिँ हिजो छुटेका थिए अरे 1947 भन्दा अगाडि होइन, तर आज युनाइटेड भएर यहाँ युनाइटिङ अल the Gorkhas लेखिएको छ दाइ
हो। इन्डियन आर्मी 7 राइफल हाल्छु हेरेँ मैले त्यहाँ, न म गएर हेरिरहेको छु, म 7 राइफल चाहिँ हेरेको छु।
है। जति फुटेको जति सबैको चाहिँ पल्टनको ब्याज छ क्या वरिपरि।
माथिल्लोपट्टि 7 राइफल्सको राखेको छ इन्डियनको होइन, त्यहाँ हेरेँ पढेँ पनि।
हजुर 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 हजुर
अनि म तल अझै झार्ने मन थियो, अनि अब भर्खर बन्दै गरेको हुनाले म छिरेँ, त्यो फोटो हेरेँ, लोगो हेरेँ। त्यहाँ पनि अब वीर गोर्खाहरूको नामसहित राखेको छ त्यतिखेरमा।
ओहो
हामी त अब इतिहास पढेर म विश्वको इतिहास लिएर पढेको मान्छे होइन, अनि हुँदाखेरिको त्यहाँ राखेको छ।
हजुर हजुर हो हो भिसीहरू राखेको छ।
अनि त्यो फर्स्ट के अरे वर्ल्ड वार हेर्न गएको बारेमा त्यहाँ पनि जीवनी दिएको छ, त्यो पनि मन पऱ्यो क्या।
हजुर हजुर ओहो
त्यो म विश्वको इतिहास लिएर पढेको मान्छे, इतिहास लिएर म आएँ पढेको मान्छे हुनाले इतिहास हेरेँ क्या आज मैले, जिउँदो लाग्छ क्या यो हेर्दाखेरि
है है। एउटा लाउरेहरूले साँच्चै आफ्नो इतिहासलाई यहाँ दस्तावेज गरे दाइ होइन
होइन। दशा यो त लाउरेको सहर भनिन्थ्यो, अब हो नि त्यतिखेर थियो थिएन भन्ने हुन्छ कि आज प्रत्यक्ष तटस्थ रूपमा देखिन्छ क्या यो थियो हो छ रहेछ भन्ने बारेमा चाहिँ विभिन्न ठाउँबाट आउनुभएको योगदान दिनुभएको हेर्दाखेरि चाहिँ थियो, मन पनि पऱ्यो होइन।
है।
म त एकपल्ट गोर्खा पार्क चाहिँ म गएको छुइनँ होइन, तर यहाँको चाहिँ अब हेरेँ, त्यहाँ पनि एकपल्ट मौका यसै छुट्टी पारेको पनि त्यहाँ पनि जाने हो।
हजुर। अब अर्को कुरा चाहिँ दाइ यो जस्तै अहिलेसम्म मैले रेकर्ड माग्दै आउँदाखेरि चाहिँ तपाईँ र म कुराकानी गर्दै गर्दा 3200 मान्छेले टिकट काटेछन् भनेपछि हजुर भनेपछि है
आज हामी जाममा पऱ्यौँ त आधी घन्टा ट्याक्कै जाम। हामी टेम्पोमा आएको, हामी उसमा लिएर आएको थियौँ, हामीले के अरे गुरुङलाई लिएर आएको थियौँ, जाममा पऱ्यौँ हामी एकछिन।
हजुर हजुर भनेपछि त हिजो केही नभएको ठाउँ कस्तो, केही नभएको ठाउँ आज कस्तो बन्यो है दाजु?
होइन नि, अब त्यो अब तपाईँहरूले त धेरै पछाडि आउनुभएको मान्छे, म भनेदेखि यहाँ बिपीको स्पा पार्क छ नि, देख्नु, यहाँबाट गिटी कुटाएर तल म चरटीसम्म त रेलमा चढेको मान्छे हो म, रेल चढे हो धरान रेलवेबाट रेल चढेर म चरटी गएको मान्छे हो दुईपल्ट।
हो हो हामी त हिँडेको थिएनौँ। हजुर हजुर ए गाँठे यहाँबाट त्यो रुपवेबाट धरानको रेल चढ्ने मान्छे।
धरानको चेल्ने मान्छे त म पत्याउँछ, म 62 भयो, म 20 सालको हो, म 20 सालको हो।
अनि तपाईँ कति वर्ष पुग्नु दाजु? होइन कति सालको कुरा हो दाजु यो?
अनि
ए अनि भने
पत्यार लाग्दैन होला कि म रेल चढेको मान्छे दुईपल्ट चरटी रेल एकपल्ट रेलमा चढेको, ढुङ्गे रेलमा हो।
धरानबाट चकरघटी रेल चढेर गएको, गाडीमा होइन रेलमा?
अनि त्यो अहिलेको तपाईँको वार्ड समिति कार्यालय छ नि, त्यहाँ पानी खुवाउने उसलाई पानी झरेर त्यतिखेर त माथिको त फावर त त्यहीँ थियो नि त। अहिलेको रेलवे अहिले वार्ड नम्बर 17 को जहाँ अहिले वडा कार्यालय छ त्यहाँदेखि माथिल्लोपट्टि त रेललाई पानी खुवाउने ट्याङ्की पानी झार्ने छ, त्यहीँ थियो।
जस्तै जस्तै ऊ वडा कार्यालय। हजुर ए भनेपछि त्यो दाइ कोइलाबाट चल्ने हो रेल?
कोइलाबाट चल्ने हो।
आहा आज दाइ गोर्खा चौतारी आएर त्यो बेलाको रेल पनि सम्झिनु भयो दाजु
म त त्यो भान्चोमा छिरेपछि त्यो फोटो हेर्छु कि धरानको बारे हेर्दाखेरि देख्छु, अब मान्छेले इतिहास लाग्छ, म त चढेको भन्छु क्या म। अनि फोटो हाल्दाखेरि कहिले कहिले हालेका भन्छु, चढ्न त म पनि चढेको इतिहास होइन, हामी त चढेका छौँ भन्छु, मान्छे पत्याउँदैन।
है? पत्याउँदैन नै दाइ।
दुईपल्ट चढे हो म।
ती त्यस्ता चिजहरू अहिलेसम्म संरक्षण गरेर राखेको भए धरान कस्तो हुन्थ्यो होला है त्यो रेलहरू
संरक्षण त हेर्नु, अब रेलको लिक सबै त सकिहालेँ, रहेन नि, चोरिहालेँ।
चोरिहाले
रेलसम्म चाहिँ राखेको भएदेखि हुन्थ्यो एउटा।
है,
चरटीमा रहन्छ। म हिजो जाँदै हेरेँ, माथिल्लो छेउमा देवीघाटमा थियो रेल होइन, त्यो रहेनछ।
त्यो पनि छैन रहेछ, त्यो बट्टै थियो नि त त्यहाँ।
त्यो कमसेकम रेलै थियो त, त्यो छेकेर माथि ट्रस गरेर राखिदिएको भए पनि इतिहास हुन्थ्यो।
हो
त्यो पनि त्यो खाए बेचेर रेलको लेखहरू खाए त अब धरान
अहिले हेर्थ्यो नि त मान्छेले होइन। गोविन्द आज ठ्याक्कै यहाँ आइपुग्दाखेरि लाउरेको सहरमा छु भन्ने चाहिँ आवाजै फिल भयो नि त है दाजु।
आज फिल भयो
जस्तै मेयर साहबलाई धेरैले गाली गर्छन्, जो विरोध गर्छन्, ती विरोध गर्नेहरू पनि एकचोटि यहाँ छिरेपछि चाहिँ अलिकति
होइन। विरोध यसो छ तपाईँको, अब के आधारमा गरे हो होइन, त्यो चाहिँ अब अहिले नभनौँ होइन, व्यक्तिगत आधारमा हो, अब केही भिजनमा बाध्य हो कि त यहाँ हेर्दाखेरि पनि यति ठाउँमा गराएको हो भन्दाखेरि त्यति विरोध गरिहाल्नु पर्ने जस्तो त्यति देखिँदैन।
हजुर है
यति बनाएको हो, राम्रोलाई राम्रै भन्नुपर्छ, नराम्रो नराम्रै भन्छु, नराम्रो छैन कि भन्छु म।
दाजु। अब एउटा कुरा चाहिँ धरानको पर्यटनको कुरा धेरै गर्थे मान्छेले होइन, तर पर्यटकीय स्थल भने घुम्ने ठाउँहरू थिएन।
धरान थिएन त्यो भेट
अब अहिले चाहिँ कस्तो बन्यो दाजु यो यसले चाहिँ भोलि पर्यटकीय सम्भावना कतिको बोकेको छ?
सम्भावना छ, धेरै छ, लगभग 80% धरानमा आउने त अब यही एउटा छ, बिपी लगभग लगभग डुबाइसकेको छ, बिपी छँदै छैन हेर्दा पनि अलिकति शान्ति हेर्न आउँछ भन्ने मात्रै केही पनि छैन।
छैन
धरानबाट जाने त माथि भेटाएर मात्रै जाने हो नि त, बिचमा त रोकिने ठाउँ थिएन नि त। यसले चाहिँ केही मात्रा मान्छेलाई राख्न सकिन्छ कि भन्ने देखिन्छ, राख्न सकिन्छ नि त।
है। जुन मान्छेको अहिलेको क्रेज उपस्थितिले पनि त्यो देखिन्छ नि है।
उपस्थितिले पनि देखाउँछ। अनि अब बेलुका ढिलो भयो अथवा यो धरान बस्ने ठाउँ छ भने कि भेटार पुग्ने ठाउँ भने यहीँ पनि बसेर धरानै बस्न सकिन्छ भन्ने बारेमा सकिन्छ जस्तो लाग्छ है। अब समयले कस्तो दिन्छ अब थाहा छैन, तर मलाई लाग्छ दिन्छ होला।
हजुर दाइ यो गोर्खा चौतारीमा जुन गार्डनिङ झारहरू रोपेको हेर्दाखेरि चाहिँ कस्तो अनुभूत भयो दाइ?
म
तपाईँ पुरानो रेल चढेको मान्छे, घोपा क्याम्प पुरानो देखेको मान्छे पक्कै पनि,
गोपा क्याम्प त म पुरानो गोपा क्याम्पको त ब्रिटिस हुँदाखेरि त मेरो हात भाँचेर म इलाजै गरेको मान्छे त्यतिखेरको म पऱ्यो है, त्यो याद आउँछ हो।
अनि त्यो याद आउँछ है दाइ यहाँ है।
आज गोविन्द दाइसँग संयोग भेट भयो, यस्तो गजबको कुरा भयो, रेल चढेकोदेखि लिएर होइन।
ठिकै छ। रेल त इतिहास अब भन्दैछु त, तपाईँ त मान्नुहुन्न, तपाईँ त पछाडि आउनुभएको मान्छे हो।
हो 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 हो।
म 20 साल जन्मेको धरानमा, 20 साल साउनमा जन्मेको मान्छे हो, मलाई त इतिहासै थाहा छ।
अनि यो बाटो हिँड्ने भन्दा
यो बाटो म यहीँबाट हिँडेर गएको त चारपल्ट म गएको त, यहाँबाट गएर 11:30 बजे, 9:30 बजे, 11 बजे त हामी यहाँ 5 बजे हिँडेर धनकुटामा तम्बरामा भात खाएर बेलुका 11:30 बजे हामी दिउँसो त हामी धनकुटै पुग्थ्यौँ। घ्याम्पी टोल त बेलुका 2 बजे 2:30 बजे पुग्यौँ हामी।
अहो, यो समग्रमा यो क्षेत्र सबै बनिसक्यो भने कस्तो होला दाइ अब?
यो समग्र त तपाईँको समय चाहिँ लाग्छ होला है, समय लाग्छ 5-7 वर्षको बिचमा होला। तर अलिकति अब यो पानी सानीकोले कतै क्षति गरेन भने, दैवीय प्रकोप परेन भने मलाई लाग्छ राम्रै हो। यो ठुल्ठुलो बिरुवा चाहिँ भर्सक नलाउनु होइन, मलाई ठुलो बिरुवाले चाहिँ अब क्षति गर्छ कि अब यो सानो सानोलाई मिल्छ नि त, जस्तो आँपहरू भयो यिनीहरू अब बिस्तारै बिस्तारै त्यति ठुलो जान नदिएर कटिङ गरेर डिजाइनवालाहरू मौत राख्यो भने हुने हो।
हस्, धन्यवाद दाइ। हजुर हजुर, हस्, धन्यवाद दाइ।
हस् हुन्छ।
दर्शक महानुभाव, आज हाम्रो विजयपुर धरान 14 विजयपुर बस्ने हाम्रो स्थानीय दाइ हुनुहुन्थ्यो गोविन्द। अत्यन्त गजबको कुरा गर्नुभयो। तर हुन त एक प्रकारले ती कुराहरू सम्झिँदाखेरि चाहिँ होइन कि जस्तो लाग्ने, कथा जस्तो लाग्ने, तर हाम्रो शेखर सञ्चारकर्मी हाम्रो शेखर भाइ पनि छन्। भाइ गोविन्दले भनेको कुरा गर्दा अचम्म लाग्यो है।
अचम्मै लाग्यो। यस
आज कस्तो छ भाइ यहाँनिर?
आज यो लहरको नै भन्नुपर्छ यो एउटा। अब हिजो पनि थियो, अस्तिको दिन पनि म त्यो सङ्क्रान्तिको दिन पनि आएको थिएँ, यस्तै भिड।
त्यतिखेर भिडै थियो।
अब हिजो पनि भिड थियो अरे र आज पनि, आज त शनिबार भइगयो।
हजुर, हो हो।
शनिबार विशेष गरेर अब यो क्षेत्रमा भिडाभिड यत्तिकै हुन्छ प्रायः जसो होइन। अब यो एउटा राम्रो गन्तव्य, एउटा हेर्न लायकको गन्तव्य, एउटा जस अब धरानमा यसो आउँदाखेरि कहाँ खुस्रुक्क छिर्ने भन्दाखेरि हरियाली थियो होइन, अरू अरू ठाउँहरू थियो, तर यस्तो खालको होइन, एउटा हेर्न लायक खालको, एउटा हेरौँ हेरौँ लाग्ने खालको त्यस्तो नभएकोले यो चाहिँ एउटा राम्रो गन्तव्य बनेको छ जस्तो लाग्छ।
यो यसरी हामी रिपोर्टिङ गर्दा गर्दा हाम्रो शेखर भाइले पनि कतिजनासँग भेट्दाखेरि के यो ठाउँको बारेमा प्रतिक्रिया लिँदा के भन्नुहुन्छ उहाँहरू?
जस अब यसो जाउँ भन्दाखेरि अब भेडेटार जाँदाखेरि पनि मान्छेहरू यहाँसम्म होइन, पहिले यहाँ निस्केर त्यहाँनिर जाउँ भेडेटार चिसो खान जाँदाखेरि होइन।
ऊ यहाँ माथि पुगेर फर्केर आउँछन् है हेरेर होइन,
हो हो, अब भेडेटार जाने मान्छेहरू जति पनि इन्डियन भयो होइन, अब यो हाम्रो नेपाली आन्तरिक र बाह्य दाजुभाइ दिदीबहिनीहरू यहाँनिर चाहिँ निस्केरै अब भेडेटार जानुभन्दा अगाडि यहाँ निस्केर हेरेर अनि मात्रै त्यसपछि जाने चलन चाहिँ यो बसेको छ भन्ने यहाँ सुनिन्छ होइन।
अनि मात्रै है।
हामी चाहिँ भेडेटार घुम्न हिँडेको, तर अब यहाँ निस्किभरि जाउँ न, यो चलेको सामाजिक सञ्जाल फेसबुक होइन, अब युट्युबतिर देखिराखेको, त्यो भएर यहाँनिर निस्केको। जस 1-1.5 घन्टा घुम्दाखेरि आनन्द हुने खालको ठाउँ रहेछ भन्छन् धेरै।
है, thank you.
हो।
Uniting all the Gorkhas लेखेको यो सुन्दर गेटसँगै म भित्र प्रवेश गरेँ र यतातिर के के भनेका छन् त भन्ने कुरा त मैले यहाँलाई देखाइसकेको छु। र आज यहाँनिर चाहिँ मैले यो चट्टसँग गोर्खा चौतारी यस्तो बन्दैछ, यहाँ माथि क्रस खुकुरी छ। यो क्रस खुकुरी नबनी नसकिने एउटा घुम्न आउनेहरूको चाहिँ एउटा आकर्षक गन्तव्यको थलो बन्दै गइरहेको छ। र यहाँनिर उहाँहरूले आफ्नो नाम पनि हेर्दै हुनुहुन्छ जस्तो लाग्यो मलाई। मुनि यो दृश्य म यहाँलाई देखाइरहेको छु। यतातिर म झरेँ। नमस्कार हजुर, नमस्कार नमस्कार।
नमस्कार।
नाम हेर्दै हुनुहुन्छ?
हजुर हजुर।
भेट्नु भएन?
यहाँ भेटिएन कि दाइको
ए सिङ्गापुर, ए यो तपाईँहरू चाहिँ ब्रिटिस होला ए यही लाइन हो?
सेभेन ब्रिटिसको। यही कता राख्नुभयो त खै?
ए उहाँको?
उहाँको
ए हजुर हजुर, नमस्कार।
नमस्कार, मेरो नाम हरिप्रसाद लिम्बू, क्याप्टेन हरिप्रसाद लिम्बू।
यहाँको शुभ नाम भनिदिनुहोस् न। ए यहाँको घर चाहिँ? ओहो, कहाँ बस्नुहुन्छ यहाँ चाहिँ?
म चाहिँ यहाँ तल धरान 8 नम्बरमा बस्छु अनि काठमाडौँतिर पनि बस्छु धेरै जसो।
ए कस्तो बनेछ गोर्खा चौतारी झ्याक्क यसो है?
एकदम राम्रो बनायो।
पल्टन याद आउँछ मामा?
हजुर, आउँछ नि।
पल्टन याद आउँछ यहाँ आउँदाखेरि है?
हजुर, एकदम पल्टनको सबै पल्टनको ब्याजहरू देखिन्छ, सबै पल्टनको साथीहरूको नामहरू।
यो तपाईँ अब हजुर, तपाईँ एउटा लाहुरे भएको हिसाबले सोधेँ, यो ब्याजहरू वरिपरि इन्डियामा नि यति धेरै पल्टन थिएछ होइन? यो इन्डियाबाट 1947 भन्दा अगाडि छुटेर जानुभएको रहेछ होइन?
हजुर, पहिला छुट्याउनु
आज सबै लाहुरेहरूको एउटा वरिपरि ब्याज देख्दा कस्तो अनुभूत हुन्छ मामा तपाईँलाई
म त अहिले पल्टनमै छु जस्तो लाग्यो।
है? भनेपछि हजुर
सबै हेरिन्छ कि साथीहरूको सबैको नामहरू छ होइन, सबै अहिले यहाँ एक्स सर्भिस वाला पनि छ होइन।
हजुर
अनि यहाँनिर अनि त्यही भएर यहाँ मेरो नाम चाहिँ कहाँ छ भनेर खोज्दैछु कि।
हजुर हजुर। ए यहाँ यहीँ कतै होला, अब यति धेरै हुनुहुन्छ तपाईँहरू होइन।
धेरै छ,
अब लास्टमा यता कति भनेपछि 360 त यहीँ पुगिसक्यो।
कोही त अझै टाल्नु पनि बाँकी रहेछ, त्यता हुनुहुन्छ कि, तर यहाँ भेट्छु होला अहिले यहाँ कतै।
हजुर हजुर, टाल्न बाँकी हुनसक्छ। हजुर, बाहिरपट्टि हेर्नुभयो?
बाहिर एक हेरेँ,
एक चरण हेरी हो
ए ए ए ओहो, ल भनेपछि एउटा पल्टनमै छु जस्तो लाग्छ नि।
हेर्नुपर्ने छ फेरि। हजुर, राम्रो छ नि यहाँ आएपछि त अब यहाँ पहिला पहिला भिसीको उनीहरूको
नामहरू हेर्दा।
हजुर
हिस्ट्रीहरूको साथमा त हाम्रो आफ्नो आफ्नो पल्टनको पनि हिस्ट्री लेखिदिएको छ, त्यो ब्याज मुनि मुनि सबै छ है।
हजुर हजुर।
अनि राम्रो बनायो नि माथि पुरा आफ्नो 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 रेजिमेन्टको यो
अनि यतातिर हेऱ्यो त्यस्तै है। यस्तो ब्रिटिसमा पनि यति धेरै पो रहेछ नि पल्टन त नि।
छ नि, छ।
अनि यो मलाई मामा एउटा तपाईँ ठ्याक्कै सोधेँ, यो क्विन्स भन्ने क्विन्स, यो पनि क्विन्स, अनि यता यो दुईवटा रहेछ है क्विन्स पनि।
होइन, यो क्विन्स भन्ने चाहिँ त्यो पहिलाको रानी, पहिला पनि थियो रानी होइन, उनीहरूको नाममा जमेको अथवा खुलेको
ए जन्मिएको बनेको एउटा पल्टन, एउटा क्विन्स गोर्खा सिग्नल भन्ने रहेछ, अर्को क्विन्स गोर्खा इन्जिनियर।
पल्टनहरू क्विन्स गोर्खा सिग्नल इन्जिनियर हुन्छ,
भनेपछि यो दुईटाको काम चाहिँ फरक फरक हो।
फरक फरक। अनि सिग्नलले सिग्नलको काम गर्छ, रेडियोको काम गर्छ, कम्युनिकेसन गर्ने काम गर्छ, अनि इन्जिनियरले इन्जिनियरिङ काम गर्छ, अनि ऊ जिटिआर भन्छ,
रेडियोको काम गर्ने ओके टोके। ए जिटिआर भनेको चाहिँ के हो यो?
गोर्खा ट्रान्सपोर्ट रेजिमेन्ट।
त्यसले चाहिँ के गर्छ?
त्यसले चाहिँ त्यो गाडीहरू कुदाउने, ठुल्ठुलो गाडीहरू लाने ल्याउने गर्ने, जति पनि आर्मी भेहिकलहरू चलाउने चाहिँ त्यो ट्रान्सपोर्ट रेजिमेन्टले गर्छ है।
ड्राइभरी
ए भनेपछि त पल्टनको त्यस्तो रहेछ है। मामासँग आज जम्का भेट भयो, नाम खोज्दै हुनुहुन्छ, हरि लिम्बू भन्नु होइन मामा, क्याप्टेन हरि लिम्बू होइन, हरिप्रसाद लिम्बू पक्कै पनि कतै यहीँ होला सायद मलाई लाग्छ होइन।
हरिप्रसाद लिम्बू। जस्तै अब यो क्विन्स भनेको छ नि होइन, उनीहरू क्विन्स।
हजुर हजुर। तपाईँ चाहिँ कुन पल्टनको त मामा? अब यो भनेको चाहिँ 7 जियर।
म त यो 7 Duke of Edinburgh own Gorkha Rifles भनेको चाहिँ यो चाहिँ सेभेनको, यो चाहिँ रानीको, यो त रानीको चाहिँ यो 6 इयर हो होइन।
हजुर हजुर।
अनि यो चाहिँ उसको श्रीमान राजाको भनौँ न, तर त्यति बेला त राजा थिएन। 7 Duke of Edinburgh own Gorkha Rifles, उसको पल्टन चाहिँ हामी हो।
ए
उहाँको रानीको पल्टन चाहिँ 6 इयर हो।
ए यो क्राउन नै छ नि होइन?
क्विन एलिजाबेथको पल्टन चाहिँ हो, उहाँको श्रीमानको चाहिँ ड्युक अफ एडिनबरो हो, उहाँ चाहिँ 7 इयरको हाम्रो पल्टनको
हजुर। ए ए ल मामा धेरै।
त्यस्तै। अनि यो चाहिँ अब प्रिन्सेस म्यारी, प्रिन्सेस म्यारी भन्ने पहिलाको राजकुमारी, उसको नामबाट हो।
हजुर। ए ए
अनि यो पनि रानीकै नाममा दिएको छ, रानीकै नाममा दिएको छ।
रानीकै नामबाट।
सिग्नल, यो इन्जिनियर, अनि गोर्खा ट्रान्सपोर्ट रेजिमेन्टमा चाहिँ अहिले क्युओजिएलआर भनेर भन्छ। पहिला जिटिआरलाई चाहिँ Queen's own QO logistic regiment भन्छ अहिले चाहिँ, क्युओजिएलआर भन्छ अहिले चाहिँ नाम।
हजुर। ए हजुर। यस मामा, हजुर धेरै खुसी लाग्यो मामा तपाईँसँग भेटेँ। हस्, धेरै धेरै धन्यवाद।
तपाईँलाई त रात दिन अब देखिबस्छु।
हस् हजुर हस्। नाम भेट्नुभयो, कस्तो लाग्यो मामा है?
भेट्यो खुसी लाग्यो एकदम, मेरो नाम रहेछ सबै।
भेटिहाल्यो।
ओहो ल, हाम्रो मामाको चाहिँ 306 नम्बरमा
भाइले पो
306 नम्बरमा।
क्याप्टेन हरिप्रसाद एचसी
हजुर, लिम्बू एफसी उपचङबन।
हुक्पाचोङ भन्थ्यो।
लिम्बू होइन, कल्पना आङबुङ चाहिँ माइजूको नाम है।
हजुर हजुर हजुर,
ओहो ल
टाढै छ, ठिकै छ।
ए यहीँ रहेछ त म्यान।
ल, यतिखेर यति धेरैजना हुनुहुन्छ। हाम्रो हरि लिम्बू उहाँले आफ्नो नाम भेट्नुभयो, यति खुसी हुनुभयो है। यतिखेर दादाहरू आएर आफ्नो नामहरू हेर्न थाल्नु भएको छ र यो उद्घाटनै नभइकन यति धेरै मान्छेहरूको भिडभाड यहाँले देखिरहनु भएको छ। यता लिएर जान्छु म गोर्खा चौतारीको यो रङ्गिन बाटोमा त्यस्तै धेरै मान्छेहरूको उपस्थिति जुन चाहिँ साँच्चै रमाइलो छ। यहाँ झार रोपिएको छ अनि आरा धरान यस्तो बन्दैछ है, बनिसकेको छ र आरा धरानमा एक प्रकारको पर्यटकहरूको घुम्ने थलो बनेको छ। यहाँले देखिरहनु भएको छ, यति धेरैजना हुनुहुन्छ।
र म चाहिँ गोर्खा चौतारीको यो रङ्गिन बाटोमा छु यतिखेर र यहाँबाट तपाईँहरूलाई गोर्खा चौतारीतर्फ लिएर जाँदैछु, जहाँ चाहिँ निकै धेरै आकर्षणको केन्द्र बन्दै गरेको यो गोर्खा चौतारी। आज हाम्रो एकजना घुम्न आउने भन्नुभयो, अहिलेसम्म सबैभन्दा धेरै राम्रो गोर्खा चौतारी बनेको र ओपनिङ भएको हेर्न चाहन्छु भनेर भन्नुभएको छ। त्यस पछाडि एक प्रकारले साँच्चै सुन्दर बन्नेछ मलाई पनि लागिरहेको छ। हेर्नुहोस् त ल, यो ट्याक्टिकल गार्डन र भित्र अहिले यो यता माथि ओपी पोस्ट, अनि यता चाहिँ नम्बरी हट, अनि सिताङ ब्रिज, अनि माथि चाहिँ लाबुङ भ्यू पोइन्ट लगायत थुप्रै थुप्रैहरू बनेका छन्। राम्रो भाउजूले कुचो काँधमा राख्नु भएको थियो है। अत्यन्त गजबको यो नम्बर हट यतातिर पनि यस्तो बनेको छ, जुन चाहिँ सरसर्ती देखाइरहेको छु यहाँ। यो सिताङ ब्रिजमा घुम्नेहरूको त्यस्तै घुइँचो छ। सिताङ ब्रिज हुँदै अब म उकालो लिएर जान्छु। यो चाहिँ गोर्खा चौतारीको माथि लाबुङ भ्यू पोइन्टतर्फ फनी घुमेको सर्पे बाटो, अनि यहाँ टिप्परको बिसाउना होइन। कस्तो गजब छ त ढुङ्गे अनलाइन मिडियाको।
एकदम दामी।
कतिको मान्छे आएछन् आज?
आज त लगभग 1 गते जतिकै आएको छ हजुर।
है।
हामीले नि हेर्दैछु।
3200 3300 छिरिसकेर अहिलेसम्म भनेछ है।
हजुर, त्यति त छिरिसक्नु भयो।
ओहो, के छ अनि खबर ह्यान्डसम मान्छेको? कतिको मान्छे आइरहेछन् त है?
जे हो आज बहुत हजुर
अनि यता माथि के बन्दैछ?
यहाँनिर वाल
बन्दैछ, तपाईँले बनाउँदै हुन्छ?
होइन, अरू नि हो, हामी ढुङ्गा मात्रै।
Tipper driver.
हजुर।
Thank you bye. म उकालो लिएर जाँदैछु उहाँहरूसँग रमाइलो गर्दै हाम्रो दिपकको टिम। ल ओहो, ल हेर्नुहोस् त
कस्तो लागिरहेको छ यहाँ अहिले यहाँबाट
गोर्खा चौतारी यस्तो देखिन्छ यहाँबाट चाहिँ।
आइरहेको अनि प्लस धरानवासी भएर पनि अलिकति होइन, यहाँनिर सधैँ आइरहेको कारणले गर्दाखेरि
म यता केडेम हटतर्फ जाँदैछु। यता हाम्रो दिपेन्द्र मामा खोज्दै खोज्दै आइपुगेँ म। दिपेन्द्र मामा सगरमाथाको टुप्पामा जस्तै गोर्खा चौतारीको टुप्पामा हुनुहुँदो रहेछ। मामा सेवारो नमस्कार।
नमस्कार नमस्कार।
अब मामा यहाँ आउनु पनि चढ्नुपर्ने भयो त गजबले उकालो।
हो त, यहाँ बस्नु चाहिँ नबसौँ है।
के छ मामा, अनि आराम हुनुहुन्छ नि? हजुर, अन्जानमा बस्यो। यो यति नै हो मामा, यो ब्रेन्च चाहिँ कति कति बाई कति बन्दैछ मामा अहिले?
यति नै हो अब बन्ने बनिसक्यो यो चौतारा कम्प्लिट भयो, सकियो।
यो केडेम हट
अब
के हो मामा यस्तो? यो टेबल पनि खतरा अर्ग्यानिक।
यो पक्का राउन्ड टेबल हो
मामा त्यहाँबाट उठेर खानु?
यहाँ होइन। यो चाहिँ यस्तो यहाँ बसेर खाने होइन, झोला कुम्लो कुटोरो यहाँ राख्ने, यहाँ बस्ने,
अनि ऊ त्यसरी झुन्डाउने सिकाउने अनि त्यहाँदेखि नि त्यस्तो हुन्छ मामा।
मजाले गफ गर्ने होइन भने यहाँ सबैले सामूहिक रूपमा राउन्ड टेबलमा राखेर वरिपरि उभिएर खाँदा पनि भयो।
है मामा, एउटा यो गोर्खा चौतारी अब लगभग लगभग 99.5% सकियो भनेर पुनेन्द्र मामा जानु भएको छ।
हजुर
अब सबै कुरा दिपेन्द्र मामाले हेर्दै हुनुहुन्छ यहाँनिर अहिले निर्माणकोमा होइन।
हजुर,
मामा यहाँनिरको अलिकति भनिदिनु न, खुट्टा हल्लाउने ठाउँ कहाँनिर मामा यो?
खुट्टा हल्लाउने ठाउँको लागि तयारी हुँदैछ।
कसरी मामा बियर खाँदै बियर खाँदै तलतिर हेरेर?
उता हेर्दै रमिता हेर्दै जे होस् यो के छ भने यसो छ, यो यसरी बन्यो।
हजुर
अब यति भएपछि यहाँ मान्छे निकै हुल धेरैजना आउने सम्भावना बढी छ।
हजुर
यो ठाउँ हेरेर पनि आउनुहुन्छ, तर यहाँ अटेन भने त्यसको विकल्पमा यता खुल्लामा पनि चाहिँ बसेर निकैजनालाई बसेर बस्न आराम गर्न भनौँ होइन, आफ्नो खाजाहरू लिएर खानु मिल्ने ठाउँ बनिएको छ।
हजुर हजुर।
त्यसले गर्दा अब यहाँ पनि के हो भने अलिकति यहाँ यस्तो बन्यो, यहाँ चाहिँ यस्तो अलिक हेर्दा पनि नराम्रो होइन।
ए अँ यो है यति राम्रोको छेउमा
त्यसले गर्दा यति यो अलिक अव्यवस्थित भन्नु हुन त यो हामीहरूले बिगारे होइन, यो प्रकृति हो।
हो।
तर पनि अब यसको छेउमा यस्तो हुँदाखेरि अलिक हेर्दा पनि अप्ठ्यारो
मामा यो माथि हट पनि बन्छ कि ओपन?
होइन। यो चाहिँ मात्रै यहाँ पर्खल लगाइन्छ र
यो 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 तपाईँ हामी उभिएको लेभलमा जान्छ।
यो लेभलमा चाहिँ यसो यसलाई मिल्नेसम्म हामी लेभलमा ढलाइ गर्छौँ र यहाँ गाह्रो गाह्रो मात्रै लगाइन्छ, यसमा केही हुँदैन।
हजुर, त्यसमा यस्तो रेलिङ हुँदैन मामा?
रेलिङहरू पछि आउन सक्छ सेफ्टी रिजनले, त्यसले गर्दा त्यति मात्रै हो, यसमा अरू केही छैन।
हजुर,
अनि यो ठाउँलाई पनि त्यही हो, अब एउटा कुरो हेर्दा अलिकति नराम्रो देखियो, दोस्रो कुरो मान्छे धेरै हुँदाखेरि यतातिर पनि छरिएर बस्न मिल्ने भन्ने खालको कुराले गर्दाखेरि यो चाहिँ फेरि यसै मार्फत थपिँदैछ।
यता चाहिँ के भनिन्छ मामा यसलाई?
यसलाई यसैको भाग हो, यही मान्छेले केदेम चौतारी।
ए, केदेम चौतारी। मामा अब यो ठाउँ जुन यतातिर छ नि यिनीहरू अब यो साँच्चै नराम्रै देखिएको थियो होइन।
हजुर
आज दिपेन मामाले अत्यन्त राम्रो स्केच गर्नुभएको पनि दृश्य मैले देखेको छु होइन।
हजुर,
अब मामाको यो लगभग हुनु त अब एउटा कस्तो भइदियो भने टोटल डिजाइनिङ चाहिँ हाम्रो गोपाल दाईको, तर इन्जिनियरिङको पाटो हेर्नु भने तपाईँले हेर्नुभयो होइन।
चौतारीको। हजुर,
तर अब 0.5% मात्रै बाँकी छ
ठिकै हो।
होइन।
हजुर,
अन्ततगत इन्जिनियर अरू हुनुपर्ने, लाउरे नै इन्जिनियर, फेरि डिजाइनर पनि लाउरे नै फेरि।
जे यसमा चाहिँ अब यहाँ चाहिँ अब टोटल्ली हामीले डिजाइनदेखि लिएर यो प्रोजेक्ट सुपरभाइजरसम्म हामीले नै लिड गरिरहेछौँ। अब प्रोजेक्ट सुपरभाइजर एउटा हाम्रो सिभिल इन्जिनियर डम्बर सर पनि हुनुहुन्थ्यो, तर उहाँको रोल चाहिँ अब सकिएर उहाँलाई हामीले बिदा गऱ्यौँ।
हजुर,
अनि अब अहिले चाहिँ हामीले नै यसलाई अब अहिले त्यति धेरै काम पनि छैन, त्यसले गर्दाखेरि अब यो हामीले नै अहिले चाहिँ हेरिरहेको छौँ। अब फेरि के पनि छ भने यो हामीलाई पनि अब बाहिर विदेशमा गएर विभिन्न तालिमहरू गरियो, सिपहरू सिकियो र त्यो कुरालाई यहाँनिर आएर प्रदर्शन गर्न पाउँदा यो हाम्रो लागि एउटा ठुलो सौभाग्य हो।
है,
किनभने त्यहाँको प्रविधि पनि यहाँ आयो, हामीले सिकेको सिप पनि यहाँ प्रदर्शन गर्न पाइयो र यो यतिजना अहिले सबैको एउटा नजरमा एउटा राम्रो चिज जस्तो बनेको हुनाले सबैले रुचाइरहनु भएको छ। त्यो चाहिँ धेरै राम्रो कुरा हो, हामीलाई पनि खुसी लाग्छ। हुन त यसको इतिहास त धेरै गहिरो छ, किनभने यो चाहिँ खालि हामीले निर्माणको क्षेत्रमा मात्रै रहेर मैले बोलिरहेको छु। अब यो इतिहास त यो त अत्यन्तै महत्त्वपूर्ण हो इतिहास भने, किनभने यो 211 वर्ष भयो अहिले गोर्खालीको एउटा नाम राखेर विदेशमा जागिर खान थालेको र त्यो पनि ती तीन देशमा गएर छरिएर जागिर खाने कामहरू भयो।
हो।
त्यो अवधिभरिमा कहाँ कहाँ कतिले के कति दुःख गरे, कस्तो कष्ट भोगे, कति कतिसम्म अब एउटा सैनिकले गर्नुपर्ने कष्टहरू भोगे, आफ्नो ज्यान जिउ गुमाए होइन। अनि कतिले अब त्यही अवस्थामा बहादुरी पनि कमाएर नाम पनि राखे, देश विदेशमा सबै संसारभरि चिनिने एउटा नाम राख्न पनि सफल भएर त्यो इतिहासलाई अहिले हामी यहाँनिर कायम गर्दैछौँ। त्यसले गर्दा सबैभन्दा ठुलो कुरो त त्यो चाहिँ हो।
मामा 200 कति भन्नुभयो?
211 वर्ष
211 वर्षको इतिहास गोर्खा चौतारीमा कायम हुँदैछ है।
हजुर कायम हुँदैछ एकदम।
मामा तपाईँ आफै एउटा क्विन्स गोर्खासँग रिलेटेड रहेर चाहिँ तपाईँ लाउरे हो होइन, अहिले रिटायर भएर आउनु भएको छ।
हजुर,
आफ्नो ठाउँमा जुन खालको यो संरचना बन्यो र यो एउटा तपाईँले इतिहास कायम गर्ने कुरा गर्दा तपाईँलाई चाहिँ पर्सनली कतिको गर्व लागिरहेछ मामा अहिले?
हामी त एकदम गौरव लाग्छ यसमा त। अघि मैले भने पहिलो कुरो त हाम्रो गोर्खेको इतिहास यहाँ हामीले यसरी एउटा भौतिक संरचनामा निर्माण गरेर कायम गर्ने अवसर पाइयो होइन।
हजुर
त्यो अत्यन्तै गौरवको कुरा हो, त्यो अहिलेसम्म नभएको कुरो, कहीँ कतै हुन सकेको थिएन, त्यसलाई हामीले यो गर्न सकियो। दोस्रो कुरो अब हामी भूपू सैनिकभित्रका इन्जिनियरहरूले मात्रै पनि यसलाई चाहिँ निर्माण गर्न, डिजाइन गर्न सफल भइयो, त्यो पनि अर्को खुसीको कुरा भयो। र हामीहरूले गरेको, उहाँ गरेको दुःखहरू, सिप कलाहरूलाई सबै यहाँ प्रदर्शन गर्न पाइयो, त्यो पनि अर्को खुसीको कुरा भयो। त्यसले गर्दाखेरि हामी त यो भनौँ न हाम्रो गोर्खा चौतारी निर्माण गर्न पाउँदाखेरि अत्यन्तै गौरवान्वित, एकदमै खुसी छौँ।
हजुर
र हामी यसमा जे जस्तो भए पनि एउटा राम्रो सफल संरचना निर्माण गर्न सफल भइयो जस्तो लाग्छ मलाई चाहिँ।
अन्तिममा मामा, अब जाँदा जाँदै गोर्खा चौतारीको निर्माणको अन्तिम चरणमा पुगेको छ, सम्पूर्ण डोनरहरू जो दाताहरू हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ मामा?
अब हामी एउटा यहाँनिर प्राविधिकको हिसाबले जिम्मेवारी लिएर काम गरिरहेछौँ र एक्सक्युज मी, अब डोनरहरूले उहाँहरूले आफ्नो कति दुःख गरेर जमाएको पैसा पाइ पाइ जम्मा गरेर यहाँ पठाउनु भएको छ। अब त्यसलाई चाहिँ हामीले काहीँ कतै बिना कारण अनावश्यक खर्च नगरिकन जे जसरी हुनुपर्ने थियो, जति हुनुपर्ने थियो त्यो चाहिँ हामीले एकदमै होसियारीपूर्वक र गुणस्तर ढङ्गले हामीले यो निर्माण कार्य सम्पन्न गरेका छौँ। र यसमा तपाईँहरूलाई हामी यही भन्न माग्छौँ कि हामी एउटा प्राविधिकको हिसाबले तपाईँहरू ढुक्क हुनुहोला, तपाईँहरूको लगानी 100% सही ठाउँमा लगानी भएको छ र जति हुनुपर्ने थियो त्यति भइरहेछ, यसमा कुनै गडबडी भएको छैन। त्यसले गर्दाखेरि तपाईँ ढुक्क भएर भिजिट गर्न आउनुहोला र आएर हामीलाई बाँकी केही छ भने सुझावहरू दिनुहोला भन्न चाहन्छु।
हस्, धन्यवाद मामा। दर्शक महानुभाव, अहिले टेक्निकली रूपमा हेरिरहनुभएका हाम्रो मामा दिपेन्द्र मामासँगको यो भनाइ र कुराकानी उहाँको राख्यौँ, अत्यन्त गजब लाग्यो तपाईँहरूलाई भन्ने लाग्छ मलाई र यति धेरै राम्रो जानकारी दिनुभएको छ होइन। अनि यो सँगै आजको गोर्खा चौतारीको पछिल्लो अवस्थाको बारेमा यति नै जानकारी दिएँ। कस्तो लाग्यो आज तपाईँलाई यो गोर्खा चौतारीको पछिल्लो अपडेटको बारेमा? र आज गोर्खा चौतारीमा धरानको रेलको कुरा गऱ्यौँ, लाहुरेहरूको विरासत र इतिहासको कुरा गऱ्यौँ, अनि त्यति मात्रै नभएर हिजो यो ठाउँ कस्तो थियो र आज कस्तो बन्यो भन्ने बारेमा जानकारी दिने प्रयास गरेँ। यिनै विषय र प्रसङ्ग राख्दै अब भने म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान, जय गोर्खा।